हेलो हेलो नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु। अनि अब यत्रो ठुलो लगभग अब 3-4 दिनको झरी पश्चात अब कति ठाउँ त धेरै क्षति पनि भयो होइन। अब जस अझै सुरक्षित रहनु होला। अझै पनि अब धुमिरहेको छ, पानी अझै पनि पर्ने सम्भावना छ। अनि तपाईँहरू चाहिँ एकदम सुरक्षित साथ रहनु होला भन्न चाहे साथीहरू। अनि अब म चाहिँ सुरक्षित छु होइन। अब हिँड्दा हिँड्दै बाटोमा किच्यायो भने त भन्न सकिँदैन, तर भने म बसेको ठाउँमा चाहिँ त्यस्तो डेन्जर छैन होइन, एकदम आनन्द छ। अनि अहिले म चाहिँ अब स्कुलतिर जाँदै गरेको। अनि त्यसपछि आज विशेष अब कार्यक्रम छ स्कुलमा चाहिँ, विशेष आज अब स्कुल लगभग बिदा हुन लागिसकेको छ। अब दसैँले चाहिँ छोइसकेको छ, दसैँ चाहिँ आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मावि सञ्चालनार्थ केही सहयोग प्राप्त गरेका थियौँ, विद्यालयले सहयोग लिएका थियौँ होइन। अनि त्यसपछि सहयोगदाता चन्दादाताहरूले चाहिँ विद्यालयलाई चाहिँ यस विद्यालयको भविष्यको लागि भविष्यलाई हेरेर चाहिँ सहयोग गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज उहाँलाई विशेष शुभकामना होइन, शुभकामना आदान प्रदान जस्तै कार्यक्रम राखेका छौँ। सायद त्यो भरे अब कस्तो के कस्तो हुन्छ थाहा भइहाल्नेछ होइन। हामीले चाहिँ सम्पूर्ण चन्दादाताहरूलाई चाहिँ आज बोलाएर उहाँहरूलाई चाहिँ जस अब के गर्न नसके पनि हजुरहरूलाई धन्यवाद दिन बाँकी छ होइन, धन्यवाद भन्न बाँकी छ। त्यो धन्यवाद चाहिँ सायद दिन्छौँ होला। त्यो अब आज विशेष कार्यक्रम रहेको छ। अनि त्यस्तै छ साथीहरू। अब लगभग लगभग दसैँ भित्रिसकेको छ, दसैँ एकदम नजिक आइसकेको छ। अनि दसैँ आए पनि यसपालिको दसैँ एकदम हिले दसैँ होला होला जस्तो हुँदैछ होइन, पुरै हुस्से लागिरहेको छ। अनि त्यस्तै छ। अब अहिले विशेष दोस्रो त्रैमासिक पनि चलिरहेको छ, बच्चाहरूको दोस्रो त्रैमासिक परीक्षा चलिरहेको छ। अनि सायद आज अन्तिम दिन होला बच्चाहरूको। अनि त्यसपछि अब भोलिसम्म विद्यार्थी विद्यालय आउने हो, भोलिसम्म विद्यार्थीहरू आउँछ। त्यसपछि विद्यालय पर्सिबाट चाहिँ बन्द होला सायद। हाम्रो विशेष गाउँपालिकाको के भन्छ वार्षिक कार्यतालिका अनुसार। त्यस्तै छ साथीहरू। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गरिदिनु होला, किनभने आज बबाल बृहत् कार्यक्रम हुँदैछ। अनि त्यस कारणले गर्दाखेरि भिडियो हेर्नु चाहिँ नछुटाउनु होला है। यदि भिडियो हेर्नु छुटाउनु भयो भने तपाईँहरू छुट्नुहुनेछ, यहाँबाट के के छ कसो कसो भनेर तपाईँहरू छुट्नुहुनेछ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। लगभग लगभग म चाहिँ विद्यालय आइपुग्न लागिसकेको छु। अनि अब भाइ बहिनीहरू चाहिँ अघि आएर यता पुरै खेलिरहेको रहेछ। लगभग अब 10 बज्न लागिसकेको छ, 10 बज्न लागिसकेको छ। अनि भाइ बहिनीहरू चाहिँ यता के खेलिरहेको रहेछ। ओहो हुर ओ भाइरल नाति। र साथीहरू मैले तपाईँहरूलाई अघि भनेको पनि थिएँ, अवगत गराएको थिएँ।
ल म चाहिँ स्कुल पुगिसकेँ साथीहरू, स्कुल पुगिसक्यो। ल अब भिडियोलाई अहिले यतैतिर रोकेँ, अहिले फेरि नेक्स्ट भिडियो हेरौँ है त।
सुरुवाती भिडियोमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि आज चाहिँ विशेष हाम्रो कार्यक्रम छ, अब यो चाहिँ चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रम छ भनेर
ओके।
श्रीचन्द्र मगर पनि आइदिनु पर्ने भयो।
भनेको थिएँ। अनि विशेष हाम्रो अब त्यो कार्यक्रम सुरु भइसकेको छ।
श्रीचन्द्र मगर आइदिनु।
हाम्रो यहाँनिर चाहिँ अब जसले 3500 भन्दा माथि सहयोग गर्नुभएको छ, हामीले विद्यालयले सहयोग गर्नुभएको छ, चन्दादाताहरूलाई चाहिँ हामीले विशेष प्रमाणपत्र दिएर सम्मान गर्ने भन्ने हाम्रो चाहिँ कार्यक्रम रहेको हुनाले अब हाम्रो सम्मान कार्यक्रम भइरहेको छ।
साह्रै म भाग्यमानी हुनुहुँदो रहेछ, यही विद्यालयमा कार्यरत पनि हुनुहुन्छ। एकदम गण्य चेलीहरूबाट चाहिँ पहिलो सङ्घ उद्घाटन हुँदैछ। कालीमा राईको नजिकको को हुनुहुन्छ?
अब भिडियो केही लामो हुनसक्छ साथीहरू, किनभने अब सबै यो चन्दादाताहरूको चाहिँ हामीले नाम राख्नुपर्ने उहाँहरूलाई चाहिँ प्रमाणपत्र वितरण गर्नुपर्ने हुन्छ।
कालीमा राई, लु हजुर आइदिनु होला। कालीमाया राई परमान अधिकारीको
र विशेष अब हामीले चाहिँ यो 3500 भन्दा माथि दिनेहरूलाई जसकोलाई चाहिँ हामीले यो 3500 भन्दा माथि दिनेलाई चाहिँ प्रमाणपत्र दिने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ।
कसरी कसरी दिनुपर्छ? ए मोहन सर, ल तपाईँलाई पनि हुन्छ।
र त्यही सोही अनुसार हामीले 3500 भन्दा माथि दिनुहुने जो जो चन्दादाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रमाणपत्र वितरण गरिरहेका छौँ।
कसको भयो? पलमान अधिकारी, ल उहाँलाई ल भव्य रूपमा चाहिँ अलिक के अरे ज्येष्ठ नागरिकलाई चाहिँ यो पनि शुभ भयो।
र अब यसमा चाहिँ सबैको नाम चाहिँ हामीले समावेश गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्यो। अनि त्यही भएर मैले चाहिँ अब यो भिडियो बनाइरहेको छु। अब भिडियो केही लामो हुन जान्छ होइन, त्यसमा म क्षमा प्रार्थी छु।
रविन्द्र राई, रविन्द्र सर यही हुनुहुन्छ।
अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँहरूको पनि नाम पर्न सक्छ, कसले प्रमाणपत्र पाउनुहुने त भन्ने यहाँनिर पर्न सक्छ।
रविन्द्र सर, रमेश खड्का ठाउँमा मन्दिर हुनुहुन्छ।
त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। र मैले यो भिडियोमा पनि त्यो जसले अरू पनि दिनुभएको छ, शिलालेखभन्दा अरू, यो चाहिँ विशेष शिलालेखमा नाम लेखाउनेलाई मात्रै हामीले प्रमाणपत्र वितरण गरिरहेका छौँ।
लोकेश राई यता। र यो प्रमाणपत्र वितरण भइरहँदाखेरि यहाँले तालीले साथ दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
र भित्ते लेखनमा पनि छ र भित्ते लेखनमा के के कति दिनुभएको छ त्यो सबै हामीले तपाईँहरूलाई म देखाउने नै छु होइन। भिडियो केही लामो भए पनि तपाईँहरूले जस धैर्य धारण गरेर हेरिदिनु होला।
त्यसै गरी रमेश खड्काको ठाउँमा मन्दिरा,
तपाईँहरूको आआफ्नो नाम पनि आउन सक्छ, एकदम धैर्य गरेर सुनिदिनु होला, भिडियो हेरिदिनु होला।
लोकेश राई,
हो।
त्यसै गरी भगवती पोखरेलको को हुनुहुन्छ होला? मन्दिरालाई नै ल, मन्दिरा यो बुझिदिनु।
लगभग हाम्रो 71 जना हुनुहुन्छ। 71 जना हाम्रो सुनामी मेला मेटाउने हाम्रा सहयोगी दाता चन्दादाताहरू हुनुहुन्छ।
स्वास्थ्य परिवार हाम्रो किरण राउत सर, किरण राउत सर
उहाँहरूको नाम चाहिँ हामीले सरस्वती वाचन गर्दै उहाँलाई चाहिँ प्रमाणपत्र वितरण गरिरहेका छौँ।
हाम्रो सानो एउटा
भिडियो चाहिँ केही लामो नै हुने भयो होइन, त्यसमा म क्षमा प्रार्थी छु। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, यसमा तपाईँको नाम पनि
बलबहादुर राणा मगरको को हुनुहुन्छ नजिकको? बलबहादुर हो कि बलबहादुर हो?
त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू।
धनुका को हुनुहुन्छ नजिकको? लगिदिनु भए पनि हुन्छ। ल, प्रकाश राई, प्रकाश राई, ए रमेश सारू मगरको मलाई लाग्छ उहाँको मम्मी आउनु भएको जस्तो लाग्छ, यहाँ अगाडि आइदिनु होला। हाम्रो वीरबहादुर राउत सरको कमला म्याडमले नै ग्रहण गरिदिनु। कमला म्याडम वीरबहादुर राउतको स्थानमा। त्यसै गरी चम्पाराज राई लिगाले, नेत्र कुमार राईको बुहारी नेत्र कुमार राई सिसेटार आउँदै गर्नुपर्छ। नेत्र कुमार राई, अनि पछि हामी त्यत्तिकै दिन्छौँ एकचोटिलाई चाहिँ। नेत्रको त्यहाँ कुमार रायाको लागि लक्ष्मी राउत नजिकको म देख्दैछु। त्यसै गरी खेमराज रायाको नजिकको को हुनुहुन्छ होला? खेमराज रायाको उपस्थिति म देखिरहेको छुइनँ। ए ल, खेमराज रायाको पनि खड्ग बस्ने। ल, खेमराज रायाको हाम्रो यस विद्यालयको लेखा सरले ग्रहण गरिदिनु भएको छ। कुमार विकको नजिकको को हुनुहुन्छ? खड्ग बहादुर बस्ने उहाँले कहाँ हुनुहुन्छ? भूपेन्द्र राई भनेको डाँडा टोल, डाँडा टोल यहाँ राखिदिनु ल छुट्याएर। महेश दाईको पाला आएछ घरप्पै। मानबहादुर लम्बी मगर हाम्रो धनुका मिस हुनुहुन्छ, बुझिदिनु भए हुन्छ। कन्या चेलीबाट चाहिँ नि यो अबेर गरेर चाहिँ नि यो प्रमाणपत्र हस्तान्तरण गरौँ। यो हाम्रो चन्दा अभियान अझै पनि रोकिएको छैन, यो निरन्तर जारी छ। अझै पनि हामीले चाहिँ नि दाताहरूको खोजी गरिरहेका छौँ र दाताहरू सम्पर्कमा आइ नै राख्नु भएको छ। बालकुमारी चौलागाई हुनुहुँदो रहेछ। महेश कुमार राई ज्यामिरे हाम्रो दाई उपस्थिति हुनुहुन्छ। एकदम शान्त स्वभावमा गौर रूपमा चाहिँ यो विद्यालय के कसो छ भनेर अनुगमन गरिराख्नु भएको छ। रत्न कुमार राई छिटो गरिदिनु, यस विद्यालयको हाम्रो कार्यालय सहयोगी। नरेन्द्र राणा मगरको को हुनुहुन्छ? पेशल कुमार राई बोलुङ्खा, पेशल कुमार राई। जितसेर राई पनि अगाडि बढ्दै गर्नुहोला।
चित्सरा आउँदै हुनुहुन्छ त।
कर्णबहादुर ए जितसेर राई,
दयाहाङ राई,
कर्णबहादुर कटुवाल रहेछ गोकुले।
दयाहाङ राई होइन?
योगमाया चौलागाईको चाहिँ बालकुमारी चौलागाईलाई हस्तान्तरण गरिदिनु।
मजा लाग्यो अझै।
कर्णबहादुर कटुवाल को को हुनुहुन्छ त? कोही हुनुहुन्छ?
कर्ण र गङ्गा एकैचोटि गरिदिनु भन्नु के
ल,
भगवती
राउतको ज्यान कर्कुसे भगवती राउत पूर्व महिला वडा सदस्य।
भगवती भगवती राउत कसले?
कोही हुनुहुन्छ? लक्ष्मीलाई ल।
को लिन्छ नि अब त्यहाँ
खिलबहादुर कटुवाल हाटीटार नजिकको को हुनुहुन्छ?
हाम्रै वडा प्रमुखलाई
हजुर, ए हजुर, यता पृथ्वी बहादुर राई बोलुङ्खा,
मैले महेश सरलाई, महेशलाई आउनुहोस्। होइन होइन, बोल्नु
बोलुङ्खा।
कुमार सर आउनु।
उम्ब कुमारी राई निकास, यस विद्यालयका बाल विकास केन्द्र शिक्षिका उम्ब कुमारी राई।
कुमारी कन्या केटा लगाइदिनु पर्ने
दुर्गाबहादुर केप्छाकी मगर
यता पनि
हाटीटार, दुर्गाबहादुर केप्छाकी। सुरेश राई कर्कुसे, सुरेश राईको पनि यतै, सुरेश राईको यता जिम्मा लगाइदिनु होला। सुरेश राई। अशोक राणा मगरको, अशोक राणा मगर हाटीटार,
सिर्जना मिस।
सिर्जनालाई दिँदै गरौँ। राजु चामलिङ राई डाँडा टोल, महेश कुमार राईलाई जिम्मा लगाइदिउँ। हजुर,
शम्भु राई पनि
भूपेन्द्र अघि त्यहाँ छुट्टिहाल्यो।
भूपेन्द्र कहाँ थियो?
त्यसै गरी यहाँ हुरेन्टे उदयपुरको क्रम थियो, अब यो संस्थागत भएकोले यो छैन। शम्भु राई बोलुङ्खा, कटकबहादुर राईको पनि कुम्भ मिसले नै बुझिदिनु पर्ने हुन्छ होला। लक्ष्मी राउत यता फेरि एकचोटि आइदिनु होला। लक्ष्मी राउत जामिरे,
अझै रङ्गाउने हो
शर्मिला मगर हाटीटार, शर्मिला मगर। त्यस्तै गरी उमेश अधिकारी निकास, उमेश अधिकारीको कसले? ए ल, उमेश अधिकारीको पनि लिइदिनु होला। मिना कुमारी कटेल यस विद्यालयको विद्यालय व्यवस्थापन समिति सदस्य, उहाँ चाहिँ हाम्रो चन्दा अभियानको पहिलो उद्घाटन गर्ने पनि पर्नुहुन्छ है, खाता खोल्ने मान्छे पनि पर्नुहुन्छ। उहाँले जे होस् सुरुवात गर्नुभएको अभियान हामी सफल पनि भयौँ। बिन्द्रमती राई वडा महिला सदस्य सिस्लेरी।
मेरो बरलाई धन्यवाद।
त्यसै गरी भीमादेवी आचार्य वडा सचिव, हजुर पनि अगाडि आइदिनु होला।
आचार्य पनि आउनु। सरोज बस्नु कसलाई जाने?
जित बहादुर राई अथवा जितकाजी राई लेखिएछ, जितकाजी राई निगाले। दिनेश अधिकारीको पनि
सरोज बस्ने त्यता
थुप्रो छ।
जित काजी राई दिनेश कुन
त्यसै गरी पालो आएको छ अब तिलबहादुर कार्की बोलुङ्खा। अब त्यस पछाडि तिलक राई निगाले, तिलक राईको चाहिँ कसले जिम्मा लिइदिने भन्दाखेरि
यसो गर्नुपर्छ नि। सबैलाई मेरो एक मुष्टमा नमस्कार छ है।
तिलक राईको जिस्से राईले प्रमाणपत्र बुझिदिने हो कि भन्ने कुरा आएको छ यहाँ। जिस्से राई हाम्रो रिसोर्टवाला। अर्जुन राउत ज्यामिरे जलकल्याण टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ।
लक्ष्मी प्रसाद चौलागाई।
त्यस्तै गरी लक्ष्मी प्रसाद चौलागाई, लक्ष्मी प्रसाद चौलागाई।
पनि बालकुमारी चौलागाईले बुझिदिनु होला। अभिषेक बस्नेत यस विद्यालयका विज्ञान गणित शिक्षक। अब आयो पालो राजकुमार राई। राजकुमार राईको होइन, उहाँ स्वयं मान्छे श्रीमती आउनु भएको छन् राजकुमार राई।
खोइ त अरे सरोज बस्ने को छ राजकुमार?
अब चाहिँ आफ्नो पाला आयो।
बस्ने होला।
अभिषेक दलबहादुर कार्की उहाँ हुनुहुन्छ, यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ र आजको यो सभाको सभाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ अब है बडो यहाँ चाहिँ भयो। अब फेरि पालो आएको छ एकनाथ आचार्य, उहाँ चाहिँ वडा सदस्य पनि हुनुहुन्छ र आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ।
ए लाउनु पाइँदैन।
कसले दिएको र कसले लिएको पत्तै नहुने।
खोदिने खोदिने सबै घराङको भयो नि।
गङ्गाबहादुर कटवाल चामबोटे को हुनुहुन्छ?
आइछ दुइटै गङ्गा र
ल प्रमाणपत्र बुझिदिनु होला, तपाईँलाई भारी पुग्ला जस्तो छ।
गङ्गा र कर्ण अर्को
नरेन्द्र कुमार कार्कीको चाहिँ कसले बुझिदिने भन्दाखेरि
राख्नु
स्कुलमै होस्। अब आयो खड्गबहादुर बस्नेत,
खड्गबहादुर बस्नेत
बल्ल उहाँको आफ्नै पालो आएछ, रुले गर्यो क्या रु।
बल्ल रुल घस्न पाइने भयो। कस्तो नआउनु हौ।
अब पालो आएको छ नन्द विक, यो पनि उहाँ सम्बन्धित मान्छे हुनुहुन्न होला, स्कुलमै राखिदिनु भयो हुन्छ।
यो पनि राखिदिने।
त्यस पछाडि कुमार राईको चाहिँ
महेश कुमार राई
महेश कुमार राई भन्दा पनि वडा सचिव हाम्रो म्याडमले चाहिँ बुझिदिनु भयो।
सरोज बस्ने यहाँ सुन्नु त, दुईवटा भएछ, दुईवटा भएछ यो सरोज बस्ने दुईवटा भएछ।
हजुर ए यो र उहाँको प्रमाणपत्र पनि यहीँ रहने होला। बसन्त कुमार राई त्यो पनि स्कुललाई नै छोडिदिनु होला।
बसन्त दिपेन्द्रको नि, बसन्त यहाँ छ
एकजना हुनुहुन्छ बासालाको लगिदिनु पर्यो शिवकुमार राई, पसल गर्ने शिवकुमार राईको जिम्मामा यहाँ उहाँलाई म
जनशक्ति टोलको
भीमबहादुर राई बोलुङ्खा, भीमबहादुर राईको कसले जिम्मा लिइदिने? ए ल रत्न म्याडम, भीमबहादुर राई।
रत्न
नाम चाहिँ देखाइनु ल।
अब पालो आएको छ भीमबहादुर राईको हस्तान्तरण गरिदिनु होला। कमला राउत,
कमल राउत आइदियो।
कमला राउत यस विद्यालयको सहायक प्राध्यापक कमला राउत।
मैले लगाइदिएको छैन त, मैले लगाइदिएको छैन त टिका।
अब फेरि पनि पालो आएको छ विद्यालय परिवारभित्रैबाट
500 पनि अब चाहिँ लगाइदिनु
योगराज राईको पालो आएको छ।
ह्यान्डसेक भयो त
योगराज राई यहाँ अब अगाडि आइदिनु होला, प्रमाणपत्र ग्रहण गरिदिनु होला योगराज राई।
एकैछिन ल फेरि।
अब फेरि अर्को
देवेन्द्र राई
नाम आएको छ देवेन्द्र बहादुर राया सर अब उपस्थित हुनुहुन्न। केशव राणा मगरको सिर्जना दाईको लिइदिनु पर्यो।
यसो
होइन, देवेन्द्र सरको यहीँ रहन राख्दा हुन्छ, हामी यहाँ आइराख्नुहुन्छ, हामी यहीँ राखिदिन्छौँ। योगराज राई भइसक्यो होइन। देवेन्द्र बहादुर राया सरको चाहिँ स्कुलमै राखिदिनु होला, हामी सम्पर्कमा, हाम्रो सम्पर्कमा आइराख्नुहुन्छ, हामी उपलब्ध गराउँछौँ। केशव राणाको
क्यामेरा नि कुन खालको क्यामेरा लान्छु होइन?
भिडियो बनाइदिएको पनि थियो एउटा।
30,000
टिकटकबाट लाम्रो होइन।
अब पालो त मेरै पो आएछ।
आइसक्यो।
ल
हजुरको के गर्नु अब?
खोइ
वरिष्ठ तपाईँ हो।
ल यो त अब यस्तो हो कि
मेरो मामालाई त अलि कति अरे 35,000 हो त गाँठ है।
त्यसै
ह्यान्डसेक गर, ह्यान्डसेक गर।
फोटो खिच्न मेरोमा, मैले भिडियो मात्रै गरेको छु।
के गरे भन्नुहुन्छ?
ल
त्यहीँ आएर
यो पनि बस्ने होला यो।
मैले यता राखेको छु, मैले चाहिँ।
यो पनि बस्ने होला यो।
ओहो, यो त पानी पो रहेछ त।
यो पनि बस्ने होला यो।
अन्तिम
हात मैले देखेन।
हुन्छ।
हेर्नु, यो पनि बस्ने।
अब अन्तिममा हुनुहुन्छ अमर बहादुर रायमाझी रौतामाई 7 51,000। उहाँ पनि हुनुहुन्न, यो विद्यालयमै जिम्मा लगाइदिनु होला र यो हामी उहाँलाई अब मूर्त रूपमा त पठाउन सकिँदैन होला, छाया कपी भए पनि उहाँलाई चाहिँ हामी कुनै पनि माध्यमबाट, सामाजिक
खै तपाईँको हात हात हटाउनु त हात।
यो बनाइदिनु पर्ने भयो क्या, यो बनाउनु लगाइदिनु पर्ने भयो।
सञ्जालको माध्यमबाट उहाँलाई हामी गर्छौँ। भएकोले हाम्रो रत्न म्याडम र यस विद्यालयका अन्य सहायता साथीहरूले दोस्रो पटकको चिया र यसो नास्ताको कार्यक्रमहरू अगाडि बढाइदिनु होला। चिया नास्ता सँगसँगै कुरा पनि अगाडि बढिरहन्छ र समय एकदम छोटो छोटो छ। अब लगभग लगभग आधी घन्टा 45 मिनटमा सक्ने योजना बनाउनु पर्छ होला। र धेरै धेरै धन्यवाद। आज माध्यमिक शिक्षक पनि हुनुहुन्थ्यो, अहिले भर्खरै यस विद्यालयबाट स्थानान्तरण भई पशुपति मावि डाँडागाउँमा कार्यरत हुनुहुन्छ केदार राई ठुलो।
ल साथीहरू, अब हामी चाहिँ लगभग हाम्रो यो आजको सम्मान कार्यक्रममा चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ। अब भिडियो पनि धेरै लामो भइसक्यो, म धेरै लामो बनाइनँ। ल साथीहरूलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ अर्को भिडियो फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुटौँ। हस्त, बाई बाई।
लागिसकेको थियो, त्यही पनि अब।
ल।